नेपालको पछिल्लो राजनैतिक परिस्थिति, सत्ता गठबन्धनको स्थायित्व र त्यसविरुद्ध विपक्षीको सक्रियताले नयाँ ध्रुवीकरणको संकेत दिएको छ। नेकपा एमालेका वरिष्ठ नेताहरूले हालको सरकार 2084 सालसम्म टिक्ने दावी गर्दै विपक्षी दलहरूको गतिविधिलाई छटपटाहटको रूपमा चित्रण गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले सरकारले संविधान अनुसार अध्यादेश ल्याएर मुलुकलाई स्थायित्व र समृद्धिको बाटोमा लैजाने प्रयास गरिरहेको उल्लेख गरेका छन्। यद्यपि साना दलहरूको निरन्तर असन्तुष्टिपूर्ण अभिव्यक्तिहरूले सरकारलाई चुनौती थप्ने सम्भावना झन प्रबल बनाएको छ। नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्यले लामो समयदेखि देखिएको राजनैतिक अन्यललाई केही हदसम्म समाधान गरेको दावी गरिएको छ। यी दुई प्रमुख दलबीच सहकार्य भए पनि राजनैतिक स्थायित्वका लागि यो पर्याप्त देखिएको छैन। विपक्षीहरूले सरकारका निर्णयहरूलाई संसदमा मात्रै नभई जनस्तरसम्म चुनौती दिँदै आएका छन्। खास गरी माओवादी केन्द्र र अन्य साना दलहरूले यो सरकारलाई संविधान विरोधी भन्दै आलोचना गर्ने क्रमलाई तीव्र बनाएका छन्। हालैका दिनमा उनीहरूले सरकारलाई अस्थिर पार्ने रणनीतिका रूपमा विभिन्न गठबन्धन बनाउने प्रयास गरिरहेको देखिन्छ। सत्ता गठबन्धनका नेताहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताए पनि वास्तविकतामा यो दावीलाई पुष्टि गर्न सकिने आधार कमजोर देखिन्छ। पछिल्लो समय विभिन्न भ्रष्टाचार काण्डहरू बाहिर आएका छन्, जसले सरकारको लोकप्रियतालाई नराम्रोसँग प्रभावित गरेको छ। यस्तो घटनाक्रमले विपक्षीलाई सरकार विरुद्ध अभियान चलाउने थप कारण दिएको छ। भ्रष्टाचारमाथि प्रभावकारी नियन्त्रण सरकारका लागि मात्र होइन, मुलुकको समग्र राजनैतिक स्थायित्वका लागि पनि अत्यावश्यक देखिन्छ। यसैबीच साना दलहरूले सत्ताको समीकरणमा आफ्नो महत्त्वपूर्ण भूमिका कायम राख्न सरकारको आलोचना मात्र होइन, नयाँ गठबन्धनका सम्भावनाहरूमा पनि ध्यान केन्द्रित गरिरहेका छन्। एमाले र कांग्रेस जस्ता ठूला दलले साना दलहरूको भूमिकालाई सीमित गर्न खोजेको आरोप विपक्षीहरूबाट बारम्बार सुनिन्छ। संसदमा साना दलहरूको उपस्थितिले उनीहरूलाई सरकार गठन र विघटनमा निर्णायक बनाएको अवस्थामा सरकारलाई पूर्ण स्थायित्व प्रदान गर्ने ठूला दलहरूको प्रयास सहज रहने देखिँदैन। नेपालको राजनैतिक इतिहास हेर्दा ठूला दलहरूबीचको सहकार्य पनि सधैँ स्थायित्वको ग्यारेन्टी गर्न असफल रहँदै आएको छ। यस्ता सहकार्यहरू प्राय तत्कालीन परिस्थितिमा आधारित हुने भएकाले दीर्घकालीन असर कमजोर रहने गर्दछ। यही सन्दर्भमा कांग्रेस एमालेको सहकार्यबारे पनि यस्तै चिन्ताहरू व्यक्त भइरहेका छन्। सरकारको स्थायित्वका लागि दुई दलबीचको सम्बन्ध सुदृढ हुनु आवश्यक भए पनि यो सहकार्य व्यक्तिगत र पार्टीगत स्वार्थहरूमा सीमित हुने हो कि भन्ने प्रश्न अहिले उठिरहेको छ। पछिल्लो समय सरकारमाथि बाह्य दबाव पनि बढिरहेको देखिन्छ। विशेष गरी आर्थिक सङ्कट, बेरोजगारी र स्थानीय तहका समस्याहरूले सरकारको लोकप्रियतामा गम्भीर प्रश्न उठाएका छन्। सरकारका लागि यस्ता मुद्दाहरू समाधान गर्नु अहिलेको प्राथमिक आवश्यकता हो। यद्यपि यस्ता समस्याहरूलाई दरकिनार गर्दै राजनैतिक स्वार्थमा मात्रै ध्यान केन्द्रित गरिएको भएमा यसको दीर्घकालीन असर गम्भीर हुनेछ। नेपालको वर्तमान सत्ता समीकरणले स्थायित्वको दावी गरे पनि मुलुकको राजनैतिक इतिहास र साना दलहरूको भूमिकाले यो दावीलाई विश्वास गर्न कठिन बनाएको छ। राजनैतिक अस्थिरता र सत्ता परिवर्तनको दीर्घकालीन परम्पराले जनतामा वितृष्णा बढाउँदै लगेको छ। आगामी दिनमा सरकारको नीति, कार्यक्रम र भ्रष्टाचार विरुद्धको कदमले मात्र जनताको विश्वास जित्न र दीर्घकालीन स्थायित्वको बाटो खुला गर्न सक्छ। अहिलेको परिप्रेक्ष्यमा नेपालले आवश्यकता महसुस गरेको राजनैतिक स्थिरता सम्भव देखिए पनि त्यसलाई सुनिश्चित गर्न ठूला दलहरूले कति इमान्दारीपूर्वक सहकार्य गर्नेछन् भन्ने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।